फाइनल्ली हामी चाहिँ अहिले यो मसिना भन्ने ठाउँ देख्न सक्नुहुन्छ। यहाँ तलको यो चाहिँ मसिना हो र यो ठाउँ चाहिँ घोरारी छाडा भन्छ। हामी घोरारी छाडा आइसकेका छौँ। सो यहाँनिर चाहिँ हामी पहिला पहिला पारी हाम्रो यो नेटाको पोखरा भन्ने ठाउँबाट हामीले चामलका भारी बोकेर ल्याउँदा यहाँनिर भारी बिछाउने रेस्ट गर्ने गर्थ्यौँ सानोमा। हामी अलमोस्ट 19 वर्षको छँदाखेरि चाहिँ यो ठाउँ छोडेका थियौँ र आज यो ठाउँमा आउँदैछौँ 8-10 वर्षपछिको अन्तरालमा। सो यो ठाउँ चाहिँ एकदमै यी वनजङ्गल डाँडाकाँडा पहाडी जस्ता थिए उस्तै नै छन्। यो प्राकृतिक सुन्दर दृश्य देख्न सक्नुहुन्छ, एकदमै रमणीय र बवाल रहेको छ यहाँनिर। सो यहाँदेखि देखिएका यी विभिन्न गाउँहरू देख्न सक्नुहुन्छ। यहाँनिर यो गाउँलाई चाहिँ लधारा भन्छन् भने यतापट्टिको यो गाउँ चाहिँ अमजा हो। सो यहाँदेखि माथि नि पहाडदेखि माथि पनि एउटा गाउँ छ उपल्ला मसिना भन्ने गाउँ। सो त्यो गाउँ चाहिँ अहिले विस्थापित भइसकेको छ, अहिले त्यो गाउँ चाहिँ छैन। सो यो बाटो हुँदै देख्न सक्नुहुन्छ, यो यात्रा गर्दै हामी यो ठाउँसम्म आइसकेका छौँ। र यो देख्न सक्नुहुन्छ, यसलाई चौतारी भन्छ। चौतारीको यो एउटा बिरुवा हो। यो चाहिँ हामीले सानोमा खान्थ्यौँ। यो खान मिल्ने एउटा एक खालको फ्रुट्स हो, एकदमै अर्ग्यानिक र नेचुरल फ्रुट्स। सो यहाँदेखि तल देख्न सक्नुहुन्छ, यो चाहिँ मसिना हो। यहाँदेखि हामी तल जानेछौँ। सो मसिनादेखि अब हामीलाई पैदलै गयौँ भने पनि आधी घन्टामा हामी जन्मेको हाम्रो ठाउँ जान्छौँ, बसेको र हाम्रो पुरानो घर। बाइकमा झऱ्यौँ भने हामी 15-20 मिनटमा झर्छौँ, त्यही हो। अनि पैदल गयौँ भने त्यही हो, बाइकमा पनि लाग्दैन होला 15-20 त, 10-15 मिनटमा पुग्छौँ होला। पैदलमा आधी घन्टा 40 मिनट त्यस्तै हो। सो देख्न सक्नुहुन्छ एकदमै बवाल रहेको छ। यी यहाँ देख्न सक्नुहुन्छ यो एउटा रुख, यो चाहिँ यसलाई सिउँडी भन्छ। यस्तो बवाल छ यो सिउँडी चाहिँ देख्न सक्नुहुन्छ। पर्यटकहरूको लागि यो एकदमै बवाल ठाउँ हो, तर यहाँ पर्यटकहरू चाहिँ आउँदैनन्। त्यति पर्यटकहरूको लागि चाहिँ यहाँनिर आउनको लागि केही त्यस्ता कार्यक्रमहरू अहिलेसम्म भएको छैन। र यो ठाउँमा पर्यटकहरू ल्याउन सकियो भने देश विकास गर्नको लागि केही समस्या र गाह्रो हुँदैन। तलपट्टिको दृश्य देख्न सक्नुहुन्छ। वा, लुक एट that guys, एकदमै बवाल रहेको छ, बवाल। यो चाहिँ स्वर्ग नै हो कि स्वर्ग, यसलाई स्वर्गभन्दा फरक पर्दैन। नेपालको यो जस्तो स्वर्गीय ठाउँ अब अन्त कतै होला, तर यहाँ पनि एकदमै बवालै छ। पर्यटकहरू यहाँ आउने घुम्ने र यो चित्रलाई कन्टेन्टको रूपमा कसैले क्रिएसन गर्छ भने चाहिँ वान अफ the best ठाउँ चाहिँ यो हो।